टिपटप हेल्प नेपाल सेट पोइन्टमा छ। यो सेट पोइन्टमा रोक्नेछ, यहाँ रोक्ने छैन, रोक्नेछ, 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 एकछिन त रोक्नेछ। यहाँ एक अङ्क आवश्यक छ यहाँ सेट पोइन्टमा रोक्नलाई। हेल्प नेपाललाई पनि एक अङ्कको आवश्यक छ यहाँ खेल जित्नको लागि। के हुनेछ? हिमाल सुनारी आउनेछन् यहाँ सर्भिसमा। हिमाल सुनारी आएका छन् सर्भिसमा, सर्भिस मिस गर्नु हुँदैन, अब मात्र त्यति भए पुग्छ। त्यसैले सर्भिस। ओहो हो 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 हो, फहाद राजा बचेको छ। सन्तोष बराबरी गर्नेछ रुकुम पश्चिमले, आउट भएको छ। दुई अङ्कको अग्रता थियो, दुई अङ्कको अग्रताबाट जित निकाल्न सक्ने मनसाय थियो टोलीको, तर बराबरी भएको छ। टाइम आउट लिनेछ हेल्प नेपालले।
हो त भने त
जुर्मुराएको छ रुकुम, रुकुम आवाज। के हुनेछ यहाँ? के ब्लक हुनेछ? ऊ प्रयास त थियो, अल्फा खान सन्तुष्ट हुने छैनन्।
कति राम्रो
रुकुम रुकुम भनेर एक कबड हल गुन्जेमान बनिरहेको बेला यसपटक अङ्क मिलेको छ हेल्प नेपालको लागि।
चिरञ्जीवी खड्का, चिरञ्जीवीको सर्भिस थियो यो। ओहो सन्तोष, सन्तोष विक यो पटक उनलाई थाहा छ टिमको आवश्यकता यही छ। दिएका छन्, पुनः पनि बराबरी हुनेछ यहाँ। एकदमै रोचक यो सेट।
सन्तोषको प्लेसिङलाई यसपटक नरबहादुरले रोक्न सकेनन्।
फहद राजा, फहद राजाको सर्भिस यहाँ रोकेको छ, रोकेको छ। ओहो, पुनः पनि रोकेको छ, पुनः पनि जानेछ कसको लागि? जिहान मुरादको लागि। यो पटक आउनेछ अङ्क। ओह, 26-25 को अवस्था छ यहाँ।
इन्द्रलाई पठान है, 5 नम्बर पठान।
दुवै टिमले पाएका अवसरहरूलाई सदुपयोग गर्दै एकपछि अर्को गरिरहेका छन्, अगाडि बढ्न दिइरहेका छैनन्।
लिफ्टर साथले
के हुनेछ? नरबहादुर सुनार के गर्नेछन् उनी? सन्तोष, ओहो, पुनः पनि बराबरीमा, पुनः पनि बराबरीमा यहाँ सेट पोइन्टमा थियो टोली, बराबरीमा आउनेछ यहाँ। रुकुम पश्चिम छोडिदिएको छैन, छोड्ने पक्षमा पनि छैन टोली।
निकै रोमाञ्चक बनिरहेको छ। एउटा टिमले अग्रता लिन्छ, अर्को टिमले पुनः बराबरी गर्दै यो खेललाई 26-26 को बराबरी अवस्थामा ल्याएका छन्। लिएको अग्रताहरू जोगाइराख्नु पर्ने हुन्छ। दुवै टिम त्यो गर्न सफल भइरहेका छैनन् यहाँ।
रोटेसनमा केही गडबडी।
त्यही हो क्या लिफ्टरै।
सन्तोष, रुकुम रुकुम आवाज आएको छ, रुकुम रुकुम। पुनः चान्स यहाँ अफवा खान पटक चान्सलाई सदुपयोग गर्दै माइन्ड गेम खेलेका छन् अफवा खानले। मात्र एक अङ्क आवश्यक म्याच पोइन्टमा छ टाइम आउट लिनेछ हेल्प नेपालले। टाइम आउट सकिएको छ। म्याच पोइन्टमा छ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र। म्याच पोइन्टमा छ, एउटा अङ्क आवश्यक। अब के दिलाउनेछ, कसले दिलाउनेछ अङ्क? चान्स छ यहाँ। रोकिनु पर्नेछ, रोकिनु पर्नेछ।
अफखान केही हतार गर्न पुगे यहाँ, थोरै टाइम लिनुपर्ने थियो यो मोमेन्टमलाई जोगाइराख्नको लागि।
ज्यान मुराद, ज्यान मुराद जालीमा फाल्न पुगे। पुनः पनि म्याच पोइन्टमा, पुनः पनि म्याच पोइन्टमा। अदनान खान सम्झाइरहेका छन् अफा खानलाई। अदनान खानको
जेहान मुराद, उस्मान, फाद अली, कासिफ लगायतका तीन विदेशी खेलाडी चल्न सकिरहेका छैनन्। निकै कठिन भइरहेको छ।
पुष्कर, के हुनेछ चान्स यहाँ, के हुनेछ चान्स यहाँ? बचेको छ। अझै पर्खिनु पर्नेछ यहाँ, यो खेलमा अझै पर्खिनु पर्नेछ, अझै पर्खिनु पर्नेछ, केही समय पर्खिनु पर्नेछ। खेल पुनः बराबर भएको छ, 28-28 को अवस्थामा आइसकेको छ, 30 सम्म जानेछ। अब कसले ल्याउनेछ अङ्क? मनिष मानन्दर आउनेछन् सर्भिसमा। चान्स यहाँ। ओहो, आउट गएको छ, आउट गएको छ, बल आउट गएको छ। पुनः म्याच पोइन्टमा रुकुम पश्चिम, पुनः म्याच पोइन्टमा,
अदनानको त्यो निकै राम्रो सेटअपलाई अफा खानले स्पाइक गरिदिएका छन्। बाहिरिएको छ यहाँ बल।
म्याच पोइन्टमा रुकुम पश्चिम। अदनान खान सर्भिसमा, सठिक सर्भिस गर्नेछन् यहाँ। ओहो हो हो हो, पुनः पनि चान्स यहाँ, ब्लक गरेको छ तर आउट हुनेछ।
निकै रोमाञ्चक बनिरहेको छ यो फाइनल खेल। यो प्रकारको अपेक्षा गरिरहेका थियौँ फाइनल खेल।
29-29। पुनः पनि त्यही गल्ती, त्यही गल्ती, त्यही गल्ती, आफै गल्ती गरिरहेको छ यहाँ हेल्प नेपाल, आफै गल्ती गरिरहेको छ। खेलाडीहरू तालमेल मिलिरहेको छैन, सर्भिस मिस भइरहेको छ यहाँ। प्रेसरमा खेल, प्रेसरमा खेल। म्याच पोइन्टमा पुनः रुकुम पश्चिम। के ब्लक गर्नेछ? टिप डाउन गर्नेछ यहाँ, पुनः अङ्क आउनेछ। एकले अर्कोलाई अग्रता लिन दिइरहेका छैनन् यहाँ।
चिरञ्जीवी यसपटक अङ्क दिलाउन सफल भएका छन्। यो खेललाई केही लम्ब्याएका छन् उनले।
फाद राजा रोकेको छ, फाद राजालाई यो पटक। ओहो, चान्स छ यहाँ, पुनः पनि चान्स छ यहाँ। फाद राजा चान्स बल अदनानले कसलाई दिनेछन्? सन्तोषलाई दिनेछन्। सन्तोषले प्लेसिङ गर्नेछन्, गर्ने छैनन्। अझै चान्स छ, आउट गएको छ बल। पुनः म्याच पोइन्टमा आएको छ यहाँ, पुनः म्याच पोइन्टमा आएको छ।
रुकुम पश्चिम यो खेललाई अन्त्य गर्न चाहन्छ, यहीँबाट आफू विजेता हुन चाहन्छ, प्रतियोगिताको च्याम्पियन बन्न चाहन्छ। मात्र अब एक अङ्क आवश्यक छ।
यो खेललाई धेरै लम्ब्याउन चाहँदैन यहाँ रुकुम पश्चिम। यो खेल जिते प्रतियोगितामा च्याम्पियन बन्न चाहन्छ। निकै दबावमा परिरहेको छ यहाँ हेल्प नेपाल।
हिमाल सुनारी सर्भिसमा आएका छन्। हिमालको सर्भिस यो ब्लक गरेको छ र जितेको छ रुकुम पश्चिमले प्रतियोगिता। रुकुम पश्चिम यो टिपटप हेल्प नेपालको वर्चस्व, यो वर्चस्वलाई तोडेको छ। हेल्प नेपालले सोझो सेटमा जितेको छ प्रतियोगिताको पुरुषतर्फको 10औं रेडबुल पिएफ कप एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गतको पुरुषतर्फको फाइनल खेलको यो उपाधि जितेको छ रुकुम पश्चिमले। प्रतियोगितामा निकै रोचक लिग चरणको खेलमा पराजित भएको थियो सोझो सेटमा टिपटप हेल्प नेपालसँग। त्यसपछि आएको छ यहाँ जित मिलेको छ यो टोलीलाई। प्रधानमन्त्री कप भलिबल लिग जितेको छ। निकै रोचक ढङ्गले 32-30 मा जितेको छ। पहिलो सेट जितेको थियो 29-27, दोस्रो खेल जितेको थियो 25-21 र तेस्रो सेट जितेको थियो 32-30 मा जितेको छ यो खेल।